यही पारित भएकै विधानको आधारमा नेतृत्व चयन गर्ने निर्णय गर्यौँ। विगतका अभ्यासहरूभन्दा अलिकति फरक यसचोटि हामीले सिङ्गो सचिवालयका 18 जनाको सचिवालयलाई नै अध्यक्ष मण्डलको समेत काम गर्ने गरी त्यसको तर्जुमा गरेका छौँ र बन्द सत्रलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि त्यो सचिवालयले नै आवश्यक कार्यक्रमहरू तर्जुमा गर्नेछ। महाधिवेशनबाट पारित गर्नुपर्ने विशेष प्रस्तावहरू तयारीका लागि प्रदीप गेवालीको संयोजकत्वमा एउटा समिति र त्यहाँ भएका निर्णयहरूलाई माइन्युटिङ गर्नका लागि उपमहासचिव पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा माइन्युटिङ कमिटी निर्माण गर्ने निर्णय भएको छ। बन्द सत्रको बारेमा मैले यति मात्रै यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरू सबैलाई थाहा छ कि हामीले महाधिवेशनको नेतृत्व चयनका लागि निर्वाचनका लागि विद्युतीय मतदान मसिनहरू, विद्युतीय मतदानको व्यवस्था गरेका छौँ, जसको डेमो आजबाट यहीँ कार्यालयमा समेत पनि सुरु भइसकेको अवस्था छ। तेस्रो, यसचोटि हाम्रो महाधिवेशन दोस्रो विधान महाधिवेशन जुन भदौ 20, 21, 22 मा गोदावरीमा सम्पन्न भएको थियो, त्यसले पारित गरेको विधानअनुसार नै हुनेछ। विभिन्न मिडियाहरूमा नेकपा एमाले विधान संशोधन गर्छ कि भन्ने खालका अनुमानसहितका समाचारहरू आएका थिए, तर यसचोटि हामीले विधान महाधिवेशनको सर्वोच्चतालाई ध्यानमा राखेर जुन विधान त्यहाँ पारित भएको छ त्यसकै आधारमा नेतृत्व निर्माण गर्ने, अर्थात् 251 सदस्यीय केन्द्रीय कमिटी र 15 सदस्यीय पदाधिकारी सहितको विधान का आधारमा नेतृत्व निर्माण गर्ने हामीले निर्णय गरेका छौँ। त्यसका अतिरिक्त बैठकले हाम्रो महाधिवेशनको निर्वाचित भएर आउने निर्वाचित र पदेना आयोजकको हैसियतले भएका प्रतिनिधिहरूको कुल सङ्ख्याको 5% हुन आउने 108 जनाको नामावली पारित गरेको छ। त्यसलाई हामीले भोलि सार्वजनिक गर्नेछौँ। केही सुझावहरू आएका छन्, ती सुझावहरू सहित अध्यक्षले त्यसलाई अन्तिम रूप दिनुहुन्छ। हामीले त्यसलाई सुझावसहित पारित गरेका छौँ। त्यसो भएर त्यो नामावली यहाँहरूले भोलि मात्रै जानकारी हुने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसका अतिरिक्त बैठकले अस्ति मङ्सिर 24 गते सरकारले जेनजी प्रतिनिधिहरूको भनेर गरेको एउटा सम्झौताप्रति गम्भीर ध्यानाकर्षण भएको र त्यस सम्बन्धी केही महत्त्वपूर्ण निष्कर्षसहित यो प्रस्ताव पारित गरेको छ। यो म यहाँहरूलाई सुनाउन चाहन्छु। अस्ति मङ्सिर 24 गते जेनजी जनआन्दोलनका प्रतिनिधि र नेपाल सरकारबीच भएको सम्झौता, कोट अनकोट त्यो शीर्षक त्यही हो, त्यसप्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको छ। असंवैधानिक रूपमा गठन भएको र सर्वोच्च अदालतमा संवैधानिकता सम्बन्धी न्यायिक परीक्षणबाट गुज्रिरहेको सरकारलाई मुलुकलाई दीर्घकालीन प्रभाव पार्ने संवैधानिक, राजनीतिक र आर्थिक प्रश्नहरूमा यस्तो सम्झौता गर्ने अधिकार रहँदैन भन्ने कुरा स्पष्ट छ। राष्ट्रपतिबाट निर्वाचनको कार्यादेश पाएको र निर्वाचनको घोषित मिति 3 महिनाभन्दा कम समय रहेको अवस्थामा आफ्नो निर्धारित कार्यक्षेत्रभन्दा बाहिर रहेर सरकारले यस्तो काम गरेको छ। जनताबाट निर्वाचित जनप्रतिनिधि निकाय बाहेक अन्यत्रबाट संविधानमा कुनै संशोधन या परिमार्जन हुन सक्दैन। प्रतिनिधि सभा विघटन गरिएको शून्यताबीच संविधान निर्माणमा अगुवाई गर्ने दलहरूलाई निषेध गर्दै गरिएको यस सम्झौताको अन्तर्निहित आशय संविधानका आधार स्तम्भहरूलाई खलबल्याउने र अन्ततोगत्वा संविधानलाई असफल बनाउने हो। सरकार आफैले घोषणा गरेको निर्वाचनको पूर्व सन्ध्यामा निर्वाचनका महत्त्वपूर्ण कानुनी र संरचनात्मक विषयलाई प्रभावित गर्ने सम्झौता आफैमा निर्वाचन नैतिकताको विरुद्धमा छ। त्यसका अतिरिक्त भदौ 24 गतेको विध्वंसका दोषीहरूलाई विभिन्न बहानामा उन्मुक्ति दिने हिसाबले राखिएका प्रावधान र कथित जाँचबुझ आयोगको थप गरिएको कार्यादेशले यो सरकार देश दहन गर्ने अपराधीहरूलाई जोगाउन र दण्डहीनतालाई संस्थागत गर्न उद्यत छ भन्ने स्पष्ट हुन्छ। यसबाहेक राज्य कोषमा गम्भीर भार पर्ने गरी विभिन्न आयोग र परिषद गठन गर्ने विषय पनि गलत नियतबाट प्रेरित छन्। कार्यादेश बाहिर गएर गरिएको, जिम्मेवार दलहरूलाई व्यवस्था गरिएको र कार्यान्वयन हुन नसक्ने यस सम्झौताका नाममा सरकारले वास्तविक जेनजीहरूलाई झुक्क्याउने र धोका दिने काम गरेको छ। जेनजी आफैमा कुनै सङ्गठित शक्ति नभई उमेर समूह भएको र जेनजीका नाममा जो कसैले गर्ने सम्झौताले आम नवयुवाहरूको भावनाको प्रतिनिधित्व गर्न सक्दैन भन्ने कुरा स्पष्ट छ। संविधान र कानुनभन्दा बाहिर गएर सम्झौता गर्ने अधिकार कुनै पनि सरकारलाई हुँदैन भन्ने कुरामा विशेष जोड दिँदै नेकपा एमाले यी विषयहरूप्रति गम्भीर असहमति, आपत्ति र विरोध गर्दछ। हामीले यिनै निर्णयहरू गरेका छौँ।
यहाँहरूका केही जिज्ञासाहरू छन् भने
जस युवा प्रतिनिधित्व हुनुपर्छ भनेर भनिरहनु भएको थियो, अहिले केन्द्रीय कमिटीमा युवा प्रतिनिधित्वको चाहिँ विशेष व्यवस्था भयो कि भएन?
त्यो चाहिँ हलले तय गर्छ। हामीले केन्द्रीय कमिटीको निर्वाचनका निम्ति कस्तो क्लस्टर बनाउँछौँ, कुन क्लस्टरबाट कति प्रतिनिधिहरू ल्याउँछौँ भन्ने कुरा चाहिँ बन्द सत्रले नै तय गर्ने भएको हुनाले हामीले अहिले कुनै निर्णय गरेका छैनौँ। तर म यहाँहरूलाई जानकारी गराउँ, यो विशेष व्यवस्था जुन हामीले गऱ्यौँ, हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना 40 वर्ष मुनिको नवयुवालाई ल्याउने यस प्रावधान समेत कति त अरू खुल्ला क्षेत्रबाट पनि आउनु भएको छ। यति बेला नेकपा एमालेको कुल प्रतिनिधिहरूमध्ये 20% भन्दा बढी 40 वर्षभन्दा कम उमेर समूहका प्रतिनिधिहरू हुनुहुन्छ। स्वाभाविक रूपले केन्द्रीय नेतृत्वमा पनि उहाँहरूको प्रतिनिधित्व हुन्छ।
नेतृत्व चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट नै हुने भएन अब।
अब कस्तो हुन्छ भने जबसम्म उम्मेदवारी मनोनयनको बेला आउँदैन, त्यसमाथि दाबी विरोध हुँदैन र उम्मेदवारी फिर्ता लिने अन्तिम समय सीमा कटेर उम्मेदवारको अन्तिम सूची प्रकाशित हुँदैन, तबसम्म सहमतिका निम्ति सबै ढोकाहरू खुल्लै हुन्छन्। त्यसो भएर हामी सहमतिका निम्ति प्रयत्नशील पनि छौँ। यदि त्यस्तो भएन भने नेकपा एमाले अत्यन्त स्वस्थ, मर्यादित र लोकतान्त्रिक प्रतिस्पर्धाबाट पार्टी एकतालाई अझ सुदृढ गर्ने गरी नेतृत्व निर्माण गर्छ।
यो 40 वर्षभन्दा तलकोलाई युवा मानेर चाहिँ प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ 10%मा भन्ने विषयमा चाहिँ 55 वर्षभन्दा तलकोलाई मान्नुपर्छ भन्ने विषयमा चाहिँ माथि कुराकानी भयो भन्दा सुन्नमा आएको चाहिँ के हो?
त्यस्तो केही पनि भएन। त्यस्तो भन्यो भने त म अहिले 62 क्रस गरेँ, 62भन्दा मुनिकालाई युवा मानौँ भन्दा पनि हुन्छ होला। कसलाई युवा मान्ने कसलाई युवा नमान्ने भन्ने बारेमा मुलुकको कानुनले नै भन्छ, होइन? अहिलेको प्रचलित कानुनले 39 वर्षसम्मको लागि अथवा 40 वर्ष मुनिको लागि युवा मान्छ। त्यसमा परिवर्तन गर्ने कुरा पनि चल्दैछ, 35 वर्षलाई समय सीमा मान्ने कुराहरू पनि छन्। जो हामी 40 वर्ष मुनिका युवाहरूको एउटा प्रभावशाली उपस्थिति सहित नेकपा एमालेलाई अझ बढी इनर्जाइज, अझ बढी ऊर्जाशील बनाउँछौँ।
एउटा प्रश्न नि, नेकपा एमाले यो अधिवेशनको लागि केही दस्तावेजहरू पनि तयार गरेको देखियो, भनेको विधान अधिवेशनमै पारित भएका दस्तावेजहरू अनुमोदन गर्ने हिसाबले पनि देखियो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एउटा अवधारणा पत्रको हिसाबमा केन्द्रीय कार्यालयमा महासचिवलाई एउटा अवधारणा पत्र बुझाउनु भएको थियो। अब भोलि महाधिवेशन सुरु हुँदैछ, त्यो अवधारणा पत्रको विषयमा सचिवालयमा केही छलफल भएको, त्यो पनि इन्डोर्समेन्ट हुने हो महाधिवेशनमा?
होइन, यस्तो छ, यहाँहरूलाई थाहै छ नेकपा एमाले नीति निर्माण गर्ने एउटा महाधिवेशन र नेतृत्व चयन गर्ने अर्को महाधिवेशन गरेर नीतिमा मात्रै कन्सन्ट्रेट हुने गरी एउटा त्यसमा मात्रै डेडिकेटेड हुने एउटा एक्सक्लुसिभ विधान महाधिवेशन, जसलाई हामीले नीति र विधि महाधिवेशन भनेर यसचोटि नयाँ नामाकरण गरेका छौँ। त्यो महाधिवेशनको आयोजना गरेको हुनाले यो महाधिवेशनमा हामी नेतृत्व चयनमा केन्द्रित हुन्छौँ। जहाँसम्म कमरेड ईश्वर पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर कमरेडले तयार गर्नुभएको र अस्ति यहाँ बुझाउनु भएको दस्तावेजको कुरा छ। पहिलो त पार्टी नेतृत्वले कुनै दस्तावेज प्रस्तुत नगरेको, गर्ने कुनै योजना पनि नभएको सन्दर्भमा त्यो कुनै काउन्टर दस्तावेज या कुनै पूरक दस्तावेज पनि होइन, त्यो उहाँको अवधारणा हो। त्यो अवधारणालाई यदि उहाँले महाधिवेशनका प्रतिनिधिहरूसँग वितरण गर्न चाहनुहुन्छ भने त्यो वितरण गर्न सक्नुहुन्छ, त्यो व्यवस्था मिलाइन्छ, मिलाउने निर्णय भएको छ। तर त्यसमाथि थप छलफल हुँदैन। यदि उहाँले उम्मेदवारी दिने कुरा निर्णय गर्नुभयो र उम्मेदवारीको क्रममा त्यसको बारेमा त्यो अवधारणामाथि आधारित भएर त्यसको बारेमा केही बोल्न आवश्यक ठान्नुभयो भने उहाँले बोल्नुहुन्छ। तर यो दस्तावेजमाथि छुट्टै छलफल हुने र त्यसलाई पारित या चाहिँ अस्वीकृत गर्ने भन्ने कुरा चाहिँ यो महाधिवेशनको कार्यक्षेत्रभित्र पर्दैन।
एउटा यसमा नै पूरक प्रश्न, कम्युनिस्ट पार्टीको चाहिँ फन्डामेन्टल क्यारेक्टरहरू चाहिँ साना साना घटनालाई पनि ठुला ठुला चाहिँ त्यसलाई सिद्धान्तका पगरी चाहिँ दिएर हामीले चाहिँ दस्तावेजीकरण गर्ने भन्ने चलन देखाएछौँ। अब यो राष्ट्रिय महाधिवेशन हो, विधान अधिवेशन पछि केहीले भनिरहेछन् वस्तुगत परिस्थिति, राजनीतिको वस्तुगत परिस्थिति परिवर्तन भयो, किनभने विधान अधिवेशन लगत्तै यत्रो ठुलो एउटा राजनीतिक परिवर्तन हुने गरेको एउटा आन्दोलन मचियो र यो आन्दोलनलाई नेकपा एमालेको सर्वोच्च सङ्गठनको वा एउटा फोरमको रूपमा लिने महाधिवेशनले यो आन्दोलनको विषयमा पनि केही न केही त निर्णय गर्ला नि भन्न चाहिँ केन्द्रीय कमिटीले निर्णय गरेको छ भनेर तपाईँहरूले भन्दै आउनु भएको छ 28 गतेको केन्द्रीय कमिटीको बैठकले, तर यो मौका पनि त होला आन्दोलनलाई हेर्ने, होइन र?
निसन्देह। पहिलो कुरा त म यहाँलाई फेरि दोहोऱ्याएर भन्छु, हामीले दुईटा महाधिवेशनका निम्ति अलग अलग उनीहरूको टिओआर तोकेका छौँ। दोस्रो, दुईटा महाधिवेशनको बिचमा ठुला ठुला घटनाहरू हुन सक्छन्। त्यस्तो बेलामा त्यो प्रत्येक घटनाको मूल्याङ्कनका लागि छुट्टै महाधिवेशन आयोजना गरिरहँदैन। महाधिवेशन स्वयंले केन्द्रीय कमिटीलाई त्यो अख्तियारी दिएको हुन्छ कि म नबसिरहेको बेला अथवा महाधिवेशन आयोजना नभएको बेला चाहिँ मेरो तर्फबाट तिमीले आवश्यक निर्णय गर्न सक्छौ भनेर महाधिवेशनको अख्तियारी समेत, नीति निर्णय गर्ने अख्तियारी समेत केन्द्रीय कमिटीलाई दिएको हुनाले आम रूपमा दुईटा महाधिवेशन बीचका ठुला ठुला घटनाहरू घट्यो भने पनि त्यसको बारेमा केन्द्रीय कमिटीले नै निर्णय गर्छ। तर अहिले यो विधान महाधिवेशन लगत्तै 3 महिना अगाडि भदौ 23 र 24 को घटना भएको र त्यसले निश्चय नै केही न केही मुलुकमा ठुलै परिस्थिति परिवर्तन भएको हुनाले राष्ट्रिय महाधिवेशनले त्यसप्रति चासो राख्छ र त्यहाँबाट केही विशेष प्रस्तावहरू पारित हुन्छन्। ती चाहिँ भदौ 23-24 का घटनासँग सम्बन्धित पनि हुन्छन्। ती विशेष प्रस्तावहरू छलफल गरेर हामीले पारित गर्छौँ। तर छुट्टै कुनै डकुमेन्ट, छुट्टै एउटा राजनीतिक प्रतिवेदन या सङ्गठनात्मक प्रस्ताव भनेर त्यो चाहिँ यो महाधिवेशनमा हामी गर्दैनौँ।
भनेको त्यो विशेष प्रस्ताव चाहिँ आजको सचिवालयले पारित गर्यो
होइन, त्यो महाधिवेशनमा सिधै प्रस्तुत हुन्छ र हलले सिधै पारित गर्छ त्यसलाई।
भनेको कमिटीको तर्फबाट पेश हुन्छ।
कमिटीको तर्फबाट अथवा जुन समिति बनेको छ, मेरो संयोजकत्वमा बनेको समितिले तयार गर्छ र त्यो चाहिँ हलमा प्रस्तुत भएर त्यसले पारित गर्छ।
भनेपछि अवधारणा पत्रमा भएको जेनजी आन्दोलनपछिको कतिको दृष्टिकोण र तपाईँको दृष्टिकोण फरक भयो भने दुइटै पेश हुने आज।
त्यो अवधारणा छुट्टै पेश हुँदैन छलफलका लागि। मैले अघि यहाँहरूलाई भनिहालेँ, ईश्वर कमलले त्यो आफ्नो उम्मेदवारीसँगै त्यसमाथि आधारित रहेर केही कुराहरू बोल्न चाहनुभयो भने बोल्नु नै हुन्छ उहाँले, होइन? त्यस त स्वाभाविक कुरा भयो, दस्तावेज वितरण गर्न पनि सक्नुहुन्छ। तर त्यो दस्तावेज यो महाधिवेशनको एजेन्डा होइन, मैले क्लियर गरेँ भन्ने मलाई लाग्छ।
अर्को कुरा चाहिँ नेतृत्वको सर्वसम्मतिका सन्दर्भमा आज खास गरी बालवाला अध्यक्ष केपी शर्मा ओलीज्यू र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले के भन्नुभयो, अलिकति सर्टकटमा बताइदिनुहोस् न।
त्यसमै केन्द्रित रहेर खासै कुरा भएन। अलिअलि ठट्टा पनि गर्नुभयो, खाजा खाने बेलामा ठट्टा भयो, प्रतिस्पर्धा जेरी खानेकुरामा प्रतिस्पर्धा गर्ने कि भन्ने टाइपका पनि कुराहरू भए, ख्याल ठट्टाहरू भयो। दुवै ह्याप्पी मुडमा हुनुहुन्थ्यो। अब छलफलहरू चलि नै रहेका छन्, हेरौँ अन्तिम समयसम्म एकदमै सकारात्मक निष्कर्ष आउनु पनि सक्छ। भएन नै भने पनि स्वस्थ प्रतिस्पर्धा नेकपा एमालेको आन्तरिक जीवन हो, त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ।
पदाधिकारी सङ्ख्या 19 पुर्याउने भन्ने तरिकाको छलफल भइरहेका छन् भन्ने कुरा थियो। 15मै अब सीमित रहने भन्ने तरिका भएपछि आन्तरिक प्रतिस्पर्धामै जाने भन्ने तरिकाको भएपछि सम्भवतः त्यो भयो होला, होइन?
मैले त्यो हामीले विधानलाई चाहिँ केही चलाएनौँ, त्यससँग अन्तर सम्बन्धित छैन। अलिकति बढाउनुपर्छ भन्ने कुरा दुवै कोणमा उभिनुभएका साथीहरूले गर्नुभएको थियो। तर पछि हामीले के निष्कर्ष निकाल्यौँ भने यति ठुलो विधान महाधिवेशन गरेर 3 महिना अगाडि मात्रै पारित गरेको विधानलाई यति छिटै परिवर्तन गर्दा त्यो त्यति व्यावहारिक देखिँदैन र त्यो महाधिवेशनको जुन एउटा भनौँ न उच्चता हो त्यसलाई नै प्रश्न खडा गरे जस्तो देखिन्छ भनेपछि हामीले यही पारित भएकै विधानको आधारमा नेतृत्व चयन गर्ने निर्णय गऱ्यौँ।